सबैलाई नमस्कार, म उदय बहादुर राई। कोरियामा हामी धेरै प्रवासी श्रमिकहरू अहिले कार्यरत छौँ र यो हामी विभिन्न भिसा यो प्रणाली अन्तर्गत कोरियामा आइरहेका छौँ। अहिले विशेष गरेर इपिएसका प्रवासी श्रमिकहरू धेरै कोरियामा प्रवेश गरिरहेको छ र इपिएस लगायतका श्रमिकहरूले एक वर्ष कम्पनीमा काम गर्यो भने एक महिनाको तलब बरवारको रकम थेजिकगुम बापत पाउँछौँ र इपिएसको हकमा चाहिँ सामसङ वाजेमा सरकारले साहुलाई यति 8.3% रकम प्रत्येक महिना चाहिँ त्यहाँ जम्मा गर भनेर भनेको हुन्छ र यो रकम थेजिकगुम बापतको रकम चाहिँ इपिएसको हकमा चाहिँ स्वदेश फिर्ता पुरा अवधि सकिएपछि स्वदेश फिर्ता हुँदा पाउँछ। तर इपिएसमा कार्य अवधि साहुकै जबरजस्ती काम गर्नुपर्ने, छोटो कार्य कोरियामा काम गर्न पाउने अवधि को कारण लगायत विभिन्न आफ्नो व्यक्तिगत कारणले पनि हामी त्यो अवधि पुरा गरेर आफ्नो देश नफर्की कोरियामा भिसाविहीन हामी काम गरिरहेको अवस्था छ। यो अवस्थामा यो इपिएस अन्तर्गतका श्रमिकहरूले सामसङमा भएको थेजिकगुम हामीले पाउँछौँ पाउँदैनौँ भनेर धेरैले यो प्रश्न गर्ने र कतिले पाउँदैन, यो यहाँ बिना भिसा बस्यो भने यो सामसङको थेजिकगुमै पाउँदैन भनेर पनि भनिदिने भएको हुनाले यो बारेमा जानकारी गराउन यहाँहरूलाई म गइरहेको छु। यो सामसङमा भएको थेजिकगुम बिना भिसा बसे पनि जति वर्ष बसे पनि जाने बेलामा पाउँछ। तपाईँहरूले चाहिँ यो निवेदन दिन सक्नुपर्छ र खोज्न सक्नु पर्यो। यदि तपाईँहरूको यहाँ कोरियामा मृत्यु भयो भने पनि परिवारले पाउँछ, यस्तो किसिमको व्यवस्था छ। त्यो भएको हुनाले तपाईँहरू बिना भिसा बस्नुभयो भने थेजिकगुम नपाउने होइन, एकदम ढुक्क साथ पाउनुहुन्छ, यसरी बुझ्नुहोला। र यो यदि तपाईँले पक्र्यो बिना भिसा काम गर्दा कतै अब यो अध्यागमनको प्रहरीले पक्र्यो भने त्यो कसरी पाउने भनेर पनि सोध्नुहुन्छ। त्यो रकम अहिले बिना भिसाकालाई पक्रेर राख्ने ठाउँ 3वटा छ। यो वेकुगिन खोस हो, यो प्रवासी श्रमिक सुरक्षा गृह भन्छ, तर खास त जेल हो, अब सुरक्षा गृह भनेर नाम दिएको छ। त्यो ठाउँमा चाहिँ मेरो त्यो थेजिकगुम लिनु छ, मेरो प्लेन टिकटको पैसा छैन, त्यो लिएर चाहिँ जाने हो भने तपाईँहरूको पैसा निकालिदिन्छ र ल्याइदिन्छ, तपाईँहरूको हातैमा दिन्छ, यस्तो किसिमको छ। र अन्य यो ठुल्ठुलो इमिग्रेसनमा राखेको छ भने पनि त्यहाँबाट निकालिदिन्छ। त्यो भएर ढुक्क हुनुहोस् तपाईँहरू, त्यो इमिग्रेसनको कर्मचारीलाई भन्नुहोस्, उसले निकालिदिन्छ र पैसा तपाईँहरूको थेजिकगुम बापतको रकम कुनै पनि खाँदैन, खान मिल्दैन। यो अर्काको तलब अर्काको थेजिकगुम खान भन्ने कतै कानुनमा लेखिएको छैन। तर यो धेरै अब भ्रम फैलाउनेहरू धेरै भएको हुनाले तपाईँहरूले यो झुटो सूचना पनि पाइराख्नु भएको हुनाले त्यसमा तपाईँहरूले कुनै अब यो दोधार नहुनु होला, कुनै भ्रममा अथवा कुनै त्यस्तो किसिमको अलमलमा नपर्नु होला, यसरी बुझ्नु होला। अनि अर्को एउटा कुरो के छ भने अहिले यो इपिएसकोहरू बिदा जाँदा घरमा अब साहुले बिदा दियो, अब घरायसी काम पर्यो, अब कुनै एउटा इमर्जेन्सी काम पर्यो अथवा बिदा मनाउन जानु पर्यो भने कति महिना त भिसा हुनुपर्छ भनेर सोध्छन्। अब कतिले होइन 6 महिना हुनुपर्छ अरे नि त भनेर भन्छन्। यो केही होइन, भिसा जति दिन भए पनि हुन्छ। तपाईँको चाहिँ अब आधिकारिक भिसा हुनु पर्यो, तपाईँको 2 दिन बाँकी छ भने पनि तपाईँ कोरिया प्रवेश गर्न पाउनुहुन्छ। भिसाको कुनै अब अर्थ छैन, 2 दिन भए पनि हुन्छ, 2 महिना भए पनि हुन्छ, 6 महिना भए पनि हुन्छ। यो कोरियाको एयरपोर्टको अध्यागमनले सोध्ने उसको आधिकारिक भिसा छ कि छैन त्यति हो, उसले अवधि सोध्दैन, अवधि हेर्दैन, भिसा छ कि छैन। भिसा छैन भने तपाईँहरू प्रवेश गर्न पाउनुहुन्न, तर यति अवधि हुनुपर्छ भनेर चाहिँ तोकिएको छैन। त्यो भएको हुनाले तपाईँहरू इपिएसमा हुनेहरू जुनसुकै भिसामा हुनेहरू जति तपाईँहरूको भिसा अवधि भए पनि तपाईँ गएर आउनु सक्नुहुन्छ। यदि रोक्यो भने किन मलाई रोकिस् भनेर तपाईँले भन्नु सक्नुपर्ने हुन्छ र त्यहाँ कुनै रोकटोक गर्दैन। र यति भिसा 6 महिना हुनुपर्छ, 3 महिना हुनुपर्छ भन्ने यो सबै हावा हो र कानुनमा त्यस्तो कुनै व्यवस्था छैन। तपाईँको आधिकारिक भिसा छ भने तपाईँलाई रोक्दैन, जति भए पनि रोक्दैन। अहिले मैले भने भिसा छ कि छैन त्यो मात्रै महत्त्वपूर्ण कुरो, तपाईँहरूको भिसा चाहिँ हुनु पर्यो, त्यो भएर अवधिसँग कुनै अर्थ छैन। अब अरू कुरोहरू तपाईँ यहाँ चाहिँ अब अहिले हामीले यो शैक्षिक कार्यक्रमहरू विभिन्न समयमा गर्छौँ। यस्तै बारेमा आफ्नो आफूसँग सम्बन्धित नियम कानुनको बारेमा तपाईँहरूले बुझ्नुहोला। बुझेन भने आफूलाई पनि धोका हुन्छ। अब यो कानुन एकातिर छ, हाम्रो सोचाइ एकातिर छ। त्यो भएको हुनाले यो कानुन त राम्रो छैन, तर पनि हामीले यो परिवर्तन नभइन्जेलसम्म त यसलाई चाहिँ अब पालना गर्नुपर्ने हुन्छ होइन। यो अन्तर्गत चल्नु पर्यो, चलेन भने त हुँदैन। र यसलाई नराम्रोलाई सुधार गर्नलाई पहल गर्नुपर्छ, हामीले आवाज उठाउनु पर्ने हुन्छ। र यो अहिलेको कानुन नराम्रै भए पनि यसो यो नियम त बुझिराख्नुपर्ने हुन्छ। यस्तो छ, तपाईँहरूले चाहिँ यो अलिकति ध्यान दिनु होला र एमटियुमा आउनु होला। एमटियुले सबैलाई यो हक अधिकारका बारेमा जानकारी गराउने, सचेत गराउने, सक्रिय गराउने काम गर्छ, नियम कानुनको बारेमा जानकारी गराउने यो कुरा कामहरू गर्दछ।
यो तपाईँ हामीले नै व्यवस्था गरियो भने यो कुनै किसिमको यो परिवर्तन हुनेवाला छैन। र अहिले म यति भन्दैछु तपाईँहरूलाई र आउने दिनहरूमा म विभिन्न जानकारीहरू गराउनेछु र एमटियुले शैक्षिक कार्यक्रम गर्छ, त्यहाँ आउनुहोला। धन्यवाद। 감사합니다।